युगवादी डिस्पेन्सेसनलिस्ट र करारवादी कभनेन्टलिस्ट, यी दुई दृष्टिकोणबाट बाइबल अध्ययन गर्दाखेरि कस्ता कस्ता निष्कर्ष निस्कन्छन् भनेर हामी छलफल गर्दै थियौँ। आज त्यसैको सेरोफेरोमा अब करारवादीलाई अर्को एउटा शब्द पनि चलाउँछन् जसलाई रिफर्मड पनि भनिन्छ। तर रिफर्मड भन्ने बित्तिकै ती सबै एउटै खालका हुँदैनन्। त्यहाँ करारवादीमा पनि विभिन्न भिन्नताहरू त्यहाँ देखिन्छन्। र त्यसपछि रिफर्मड अथवा करारवादीको अर्को प्रतिपक्ष पनि छ जसलाई अर्मेनियनिजम भन्छौँ। अर्मेनियन दृष्टिकोणबाट पनि बाइबल हेर्ने अथवा रिफर्मड दृष्टिकोणबाट बाइबल हेर्ने दुईटा समुदाय छन्। र अरू सबै क्षेत्रमा लगभग ती दुई समुदायको कुनै प्रकारको त्यत्रो ठुलो भिन्नता हुँदैन, तर मुक्तिको सम्बन्धमा चाहिँ यी दुई समुदायमा धेरै ठुलो भिन्नता देखिन्छ। अनि रिफर्मडहरू जसले आफूलाई कभनेन्टल अथवा करारवादी पनि भन्छन् र हामी पनि करारवादी दृष्टिकोणबाट बाइबल अध्ययन गर्छौँ भनेर त भन्छौँ, डिस्पेन्सेसनलिस्ट भन्दा करारवादी दृष्टिकोणमा बाइबल अध्ययन गर्दाखेरि आज बाइबललाई अर्थपूर्ण तरिकाले बुझ्न सकिन्छ भन्ने हाम्रो विश्वास छ भने युगवादीले चाहिँ भन्छन् होइन, बाइबललाई विभिन्न युगमा विभाजन गरेर त्यसपछि बाइबलका अगमबाणीलाई पनि लिटरल जस्ताको तस्यै अक्षरशः हामीले उल्था गर्नुपर्छ भन्ने त्यो एउटा दृष्टिकोण थियो। अब चाहिँ आज मुक्तिको विषयलाई लिएर हामी मुक्ति कसरी हुन्छ, यो परमेश्वरको सार्वभौमिकता हो कि मानिसको प्रतिक्रिया हो, यो दुईटा दृष्टिकोणलाई छोटकरीमा हेर्ने प्रयास गर्नेछौँ। र त्यसलाई हेर्नको लागि दुईजना व्यक्तिको नामबाट सुरु गरिएको बाइबल उल्था अथवा बाइबल अध्ययनलाई हेर्नेछौँ। एउटा अर्मेनियन जसको सुरुवात जेकबस अर्मेनियस भन्ने व्यक्तिको नामबाट हुन्छ। उनी 1560मा जन्मेका थिए, हल्यान्ड अथवा नेदरल्यान्डमा, डच समुदायबाट उनी आए। र त्यसपछि रिफर्मड दृष्टिकोणलाई जोन क्याल्भिनले नै सुरु गरे भनौँ। र जोन क्याल्भिन चाहिँ 1509मा जन्मेका थिए भने उनी फ्रान्समा जन्मेका थिए, यद्यपि उनको सेवकाई चाहिँ स्विजरल्यान्ड अथवा जिनेभामा समापन भयो। यी दुईजना धर्मशास्त्रीहरूले परमेश्वरको कामलाई बयान गर्ने प्रयास गरेको छ। त्यसै कारण एउटा दृष्टिकोणलाई अर्मेनियन दृष्टिकोण भन्छौँ भने अर्को दृष्टिकोणलाई क्याल्भिनिस्ट अथवा रिफर्मड दृष्टिकोण पनि भन्छौँ। मुक्तिको बारेमा कुरा गर्दाखेरि आर्मेनियसले अथवा अर्मेनियन दृष्टिकोणबाट बाइबल उल्था गर्नेहरूले भन्छन् परमेश्वर प्रेम हुनुहुन्छ, उहाँले सबैलाई बचाउन चाहनुहुन्छ, त्यसैले उहाँले सबैलाई अनुग्रह दिनुहुन्छ, तर मानिसलाई स्वतन्त्र निर्णय गर्न दिनुहुन्छ। मुक्ति स्वीकार गर्ने वा अस्वीकार गर्ने जिम्मा मानिसकै हो। यो चाहिँ एउटा पक्ष छ जसले भन्छ परमेश्वरले सबैलाई मुक्ति दिन चाहनुहुन्छ, सबैलाई बचाउन चाहनुहुन्छ, सबैलाई उहाँले अनुग्रह दिनुहुन्छ, तर त्यो अनुग्रहलाई स्वीकार गर्ने या इन्कार गर्ने जिम्मा चाहिँ परमेश्वरले मानिसको हातमा छोडेको छ भनेर एउटा दृष्टिकोणले भन्छ भने क्याल्भिनको दृष्टिकोण अथवा रिफर्मड दृष्टिकोणले के भन्छ भने परमेश्वर सार्वभौम हुनुहुन्छ अथवा परमेश्वर सर्वशक्तिमान, उहाँ बाहेक अरू कोही पनि छैन, केही पनि छैन। मानिस पापमा मरेको छ, त्यसैले उसले आफै मुक्ति रोज्न सक्दैन, परमेश्वरले नै चयन गर्नुहुन्छ र आफ्नो अनुग्रहद्वारा मानिसलाई बचाउनुहुन्छ। अर्थात् रिफर्मड दृष्टिकोणले, सुधारवादी दृष्टिकोण पनि भन्छ रिफर्मलाई, सुधारवादी दृष्टिकोणले भन्छ मानिसको मुक्ति मानिसले स्वीकार गरेर हुने कुरो होइन, मानिस स्वीकार गर्नै नसक्ने अवस्थामा छ, यो चाहिँ परमेश्वरले नै उसलाई उद्धार गर्नुहुन्छ, मुक्ति दिनुहुन्छ।
कारण यो सबै परमेश्वरको काम हो। आर्मेनियनले भन्छ, आर्मेनियन दृष्टिकोणले भन्छ, परमेश्वरले सबै मानिसलाई अनुग्रह गर्नुहुन्छ र मानिसले त्यो अनुग्रहलाई स्वीकार गर्नुपर्छ मुक्ति पाउनुको लागि। आर्मेनियन दृष्टिकोणको विपरीतमा रिफर्म दृष्टिकोणले भन्छ कि होइन, मानिस त स्वीकार गर्ने सक्ने अवस्थामा नै छैन, ऊ त मरेको छ, निष्क्रिय छ। त्यसकारण त्यो मरेको मानिसलाई परमेश्वरले नै पहिला मुक्ति दिनुहुन्छ, बल्ल ऊ विश्वास गर्न सक्छ। यति फरक छ। अनि यसको पछाडिपट्टि अझ नजिकबाट हेर्नको लागि अब नम्बर 1 मा मानव अवस्था कस्तो छ त भनेर हेर्नको लागि आर्मेनियन दृष्टिकोणले भन्छ मानिस पापी हो, तर परमेश्वरले पर्भिनियन्ट ग्रेस दिनुहुन्छ, अथवा पापमा मान्छे मरेको छ हामी स्वीकार गर्छौँ, तर त्यो मरेको मानिस, सम्पूर्ण मानिसलाई परमेश्वरले आफ्नो त्यो अनुग्रह दिनुहुन्छ, जुन अनुग्रहले उसलाई परमेश्वरले दिने मुक्तिलाई स्वीकार गर्न सक्ने बनाउँछ। र त्यसपछि त्यो मानिसले चाहेको खण्डमा इन्कार पनि गर्न सक्छ। त्यसै कारण मानिसले दिने प्रतिक्रिया महत्त्वपूर्ण छ। मुक्ति कसरी हुन्छ? मानिसको अवस्था मरेको छ ऊ, त मुक्ति कसरी हुन्छ भन्दाखेरि त्यो मरेको मानिसलाई परमेश्वरले अनुग्रह दिनुहुन्छ र त्यसलाई परमेश्वरको अनुग्रह छान्न सक्ने बनाउनुहुन्छ। तर छान्ने निर्णय परमेश्वरले मानिसकै हातमा दिएको छ भनेर आर्मेनियन दृष्टिकोणले भन्छ। भने रिफर्म दृष्टिकोणले के भन्छ? मानिस आत्मिक रूपमा मरेको छ, मानिसले कहिल्यै पनि अब कुनै कुरो छान्नै नसक्ने अवस्थामा छ। मृत मानिसले प्रतिक्रिया दिनै सक्दैन। त्यसै कारण परमेश्वरले नै त्यसलाई बचाउनुहुन्छ। विश्वास गर्नुभन्दा अगाडि परमेश्वरले त्यसलाई मुक्ति दिनुहुन्छ र बल्ल ऊ विश्वास गर्न सक्छ। त्यो चाहिँ मानिसको अवस्थाको बारेमा कुरा गर्दाखेरि अब यहाँनिर के चाहिँ समस्या छ भनेदेखि हामी पापमा मरेका छौँ भनेको मतलब मानिसको सम्पूर्ण व्यक्तित्व मर्यो भनेको छैन। परमेश्वरसँगको सम्बन्धमा मानिस मरेको हो, मानिस आफै मरेको छैन, जिउँदैछ। मानिसको चेतना छ, मानिसको विवेक छ, मानिसले अझै पनि असल र खराब छान्न सक्छ। हो, उसको चरित्र पापले यति ग्रसित भएको छ, ऊ जहिले पनि पापै छान्छ, तर छान्न सक्ने शक्ति छ उसमा। ऊ मुर्दा होइन, तर परमेश्वरसँग सम्बन्ध जोड्ने कुरो जब आउँछ त्यति बेलामा त्यो मुर्दा सरह नै हो। किनभने पाप, जबसम्म पापको समाधान छैन तबसम्म मानिस कहिले पनि परमेश्वरको नजिक आउनै सक्दैन। भने रिफर्मले भन्छ होइन होइन, मानिस अब कुनै कुरो छान्न नसक्ने अवस्थामा छ, त्यस कारण परमेश्वरले नै उसको लागि छानिदिनुहुन्छ। त्यसै कारण अब दोस्रो नम्बरमा जाउँ त, यस्तो मानिसलाई परमेश्वरले कसरी छान्नुभयो त? चुनाव। संसारको उत्पत्तिदेखि नै हामीलाई छानेको कुरो एफिसीको किताबले पनि भन्छ। आर्मेनियन दृष्टिकोणले के भन्छ भने परमेश्वरले पहिले नै जान्नुहुन्छ, अर्थात् यो फर नलेज भन्ने शब्द छ अङ्ग्रेजीमा, कसले मुक्ति स्वीकार गर्ने हो, कसले इन्कार गर्ने हो भन्ने कुरा परमेश्वरलाई सबै कुरा थाहा छ। हो, परमेश्वर सारा संसारका मानिसलाई मुक्ति दिन चाहनुहुन्छ र त्यो अनुग्रह पनि उहाँले सारा मानिसलाई दिनुभएको छ। तर जसले स्वीकार गर्ने गर्छ त्यसलाई परमेश्वरले अनन्तसम्मको लागि छान्नु भएको छ। जसले इन्कार गर्छ त्यो परमेश्वरको छनौटबाट आफै बाहिर जान्छ। त्यसकारण हाम्रो छनौट चाहिँ विश्वासमा आधारित छ भनेर आर्मेनियन दृष्टिकोणले भन्छ भने रिफर्म दृष्टिकोणले भन्छ होइन, हामीलाई परमेश्वरले उहाँमाथि विश्वास गरेको कारण छानेको होइन, विश्वास गर्नुभन्दा अगाडि नै परमेश्वरले हामीलाई छानेको हो। परमेश्वरले बिना शर्त हामीलाई छान्नुभयो। त्यहाँ येशूमा विश्वास गर त्यसपछि तिमीहरूले मुक्ति पाउनेछौ भन्ने होइन। परमेश्वरले तिमीहरूलाई मुक्ति पाउनको लागि छानिसकेको कारण अब तिमीहरूले येशूमा विश्वास गर्नुपर्छ। मुक्ति पाइसक्यौ तिमीहरूले, तिम्रो निर्णयको कुनै अर्थ छैन। हामीले परमेश्वरलाई चुन्ने होइन, परमेश्वरले हामीलाई पहिल्यै चुनिसकेको छ। संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै परमेश्वरको पूर्व ज्ञानमा अथवा परमेश्वरको पूर्व योजनामा जसलाई परमेश्वरले छानेको छ त्यसलाई मात्र उहाँले मुक्ति दिनुहुन्छ। मानिसको छनौटमा मुक्ति निर्भर छैन, कारण परमेश्वरले पहिल्यै छानेकाहरू मात्र मुक्ति पाउनेछन्। परमेश्वरले नछानेकाहरूले जति विश्वास गरे पनि मुक्ति पाउने छैनन्। अब त्यसपछि त्यस्तो हो भनेदेखि अब येशूको मृत्युको बारेमा के भन्दो रहेछन् यी दुईटा दृष्टिकोणले? प्रायश्चित अथवा येशूको बलिदानको बारेमा अटोनमेन्ट भन्छौँ हामी। आर्मेनियन दृष्टिकोणले के भन्छ भने येशू सबैका लागि मर्नुभयो, सारा संसारको लागि उहाँ मर्नुभएको हो। तर विश्वास गर्नेहरूले मात्र त्यो मुक्तिको फाइदा उठाउन सक्छन्। विश्वास नगर्ने मुक्ति पाउन सक्दैन, विश्वास गर्ने मुक्ति पाउनेछ। उहाँ सारा संसारको लागि मर्नुभएको हो, सबै मानिसको लागि मुक्ति छ। मुक्तिको लागि मुक्ति परमेश्वरले उपलब्ध गराउनु भएको छ, तर जसले उहाँलाई स्वीकार गर्छ, विश्वास गर्छ, त्यसले मात्र मुक्ति पाउँछ। तर रिफर्मड दृष्टिकोणले के भन्छ? होइन, येशूले निश्चित रूपमा आफ्ना जनहरूलाई बचाउनु भयो अथवा बचाउनु हुनेछ। येशू सबैको लागि मर्नु भएको होइन, सबै संसारका मान्छेको लागि येशू मर्नु भएको होइन। जतिलाई उहाँले छान्नु भएको छ तिनीहरूको मुक्तिको लागि मात्र येशू मर्नु भएको हो। त्यसकारण प्रायश्चित प्रभावकारी छ, सम्भावना मात्र होइन। अर्थात् आर्मेनियन दृष्टिकोणले के भन्छ भने संसारका सम्पूर्ण मानिसहरू मुक्ति पाउने सम्भावना छ। यदि सारा संसारले येशूमा विश्वास गर्यो भने सारा संसारले मुक्ति पाउने सम्भावना छ। तर रिफर्म दृष्टिकोणले के भन्छ भने होइन, सारा संसारले मुक्ति पाउन सक्दैन। किनभनेदेखि परमेश्वरले सारा संसारलाई छान्नु भएको छैन, उहाँले निश्चित सङ्ख्या मात्र छान्नु भएको छ र त्यो छानिएको व्यक्तिको लागि मात्र येशू मर्नु भएको हो। यो पनि बडो विरोधाभास छ यसमा पनि बाइबलसँग। अब त्यसपछि आउँछ अब यो कुरो अनुग्रहमा पनि यो ठोकिन्छ फेरि 4 नम्बरमा। अनुग्रह भनेको के त भन्दाखेरि अब आर्मेनियन दृष्टिकोणले चाहिँ मानिसले अनुग्रह अस्वीकार गर्न सक्छ। परमेश्वरले सारा मानिसलाई अनुग्रह गर्नुभयो, तर मानिसले परमेश्वरको अनुग्रहलाई तिरस्कार गर्न सक्छ भन्छ। किनभनेदेखि परमेश्वरले मानिसलाई जबरजस्ती गर्नुहुन्न, अथवा मानिसलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो र त्यसपछि त्यसलाई स्वतन्त्र इच्छा पनि दिनुभयो र परमेश्वरले आफ्नो सृष्टिमा गरेको कामलाई कदर गर्नुहुन्छ। आदमलाई जुन इच्छा दिनुभएको थियो त्यो उहाँले फिर्ता लिनुभएको छैन। मुक्तिको विषयमा पनि परमेश्वरले कसैलाई जबरजस्ती स्वर्ग लैजानुहुन्न। अब कसैले विश्वासै गर्दैन भनेदेखि होइन, तँलाई त मैले पहिले नै छानिसकेको छु त आउनै पर्छ भन्ने बाध्यता परमेश्वरले गर्नुहुन्न भनेर आर्मेनियन दृष्टिकोणले भन्छ भने रिफर्मले के भन्छ अनुग्रहको बारेमा? अनुग्रह, परमेश्वरको अनुग्रह प्रभावकारी हुन्छ, अर्थात् यसलाई कसैले नाइ भन्न सक्दैन। तपाईँले म स्वर्ग जान्न भनेर भन्न सक्नुहुन्न, म नरकमा जान्छु भनेर जति चिच्याए पनि परमेश्वरले तपाईँलाई छानेको छ भने यसले तपाईँलाई स्वर्ग लान्छ लान्छ, जसरी पनि मान्छे जानै पर्छ। परमेश्वरले छानेकाहरूलाई निश्चित रूपले बचाउनुहुन्छ अनुग्रह। अनि यो अनुग्रह पनि निश्चित व्यक्तिको लागि मात्र दिइएको हो, संसारका सबै मानिसलाई दिइएको होइन। अब यसपछि अर्को एउटा विषय आउँछ, मुक्ति गुम्छ कि गुम्दैन। अब यो पनि ठुलो विषय छ, यो पनि विवादको विषय छ।
अर्मेनियन दृष्टिकोणले भन्छ, हो, यदि कसैले येशू ख्रिस्टमा विश्वास गर्न छोडेर अरू देवी देवता, अरू चिज वस्तु पुज्न थालेको खण्डमा उसले आफ्नो मुक्ति गुमाउनेछ। कारण बाइबलमा थुप्रै यस्ता खण्डहरू छन् जसले हामीलाई हाम्रो विश्वासमा निरन्तर भइरहनको लागि चेतावनी दिएको छ। होइन भनेदेखि हामी पतन हुनेछौँ, लोट्नेछौँ, विश्वासबाट टाढा जानेछौँ। हिब्रूको किताबले विशेष गरी एउटा शब्द चलाउँछ, ड्रिफ्टिङ भन्ने शब्द छ अङ्ग्रेजीमा। यो चाहिँ कस्तो भने तपाईँले समुद्रको किनारमा अथवा तलाउको किनारमा, नदीको किनारमा एउटा डुङ्गा राख्नु भएको छ र त्यो डुङ्गालाई समुद्रको छालले हल्लाउँछ, तर त्यो डुङ्गा किनाराबाट टाढा नजाओस् भनेर डुङ्गाको मालिकले एउटा कुनै किलामा बाँधेको हुन्छ र केही गरी त्यो रसी टुक्रा काटेको खण्डमा त्यो छालले बिस्तारै बिस्तारै त्यो डुङ्गा तैरिँदै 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 टाढा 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 हुँदै समुद्रमा डुब्न सक्छ। त्यस्तै प्रकारको भाषा चलाउँदछ बाइबलले कि यदि हामी विश्वासमा निरन्तर रहेनौँ भनेदेखि येशू ख्रिस्टबाट बिस्तारै बिस्तारै हामी ड्रिफ्टेड हुन सक्छौँ। अपोस्टेट भन्छ एउटा अर्को शब्द, विश्वासबाट पतन। यो चाहिँ अर्मेनियनको दृष्टिकोण छ भने रिफर्म दृष्टिकोणले के भन्छन्, होइन, साँचो विश्वासी अन्तसम्म टिकेर बस्छ, परमेश्वरले नै त्यसलाई बचाइराख्नु छ। जसलाई परमेश्वरले छान्नु भएको छ त्यसको लागि येशू मर्नु भएको छ, त्यसैलाई उहाँले आफ्नो अनुग्रह दिनुभएको छ र त्यसपछि त्यो व्यक्तिले विश्वास गरेपछि मुक्ति पाएपछि त्यसले कहिल्यै पनि मुक्ति गुमाउँदैन। त्यसले जस्तोसुकै पापपूर्ण जीवन बिताए पनि केही फरक पर्दैन, मुक्ति गुमाउँदैन त्यसले, कुनै हालतमा त्यसले अब मुक्ति गुमाउन सक्दैन। यो पनि एउटा विवादास्पद विषय छ। यसलाई पनि हामीले सायद आगामी कक्षामा अझ गहन रूपले हेरौँला, तर अहिलेको लागि यति मात्रै भन्छु कि हामीसँग मुक्तिको निश्चयता चाहिँ हुनुपर्छ। अर्थात् हाम्रो मुक्ति केमा आधारित छ भन्दाखेरि येशू ख्रिस्टले गर्नुभएको काममा आधारित छ अथवा उहाँको क्रुस र पुनरुत्थानमा आधारित छ। येशू प्रभु मेरो लागि आउनुभयो, मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो र मैले मेरा पाप स्वीकार गरेको कारण मैले मुक्ति पाएको छु भनेर त्यो निश्चयता हामीमा हुनुपर्छ। तर यो निश्चयतालाई कहिलेकाहीँ शङ्का उत्पन्न गर्ने कारण के हुन्छ भने, ओहो, विश्वास गरेको यति वर्ष भइसक्यो, म त अझै पनि बेला बेलामा पाप गर्छु, मैले त मुक्ति पाएको छैन कि क्या हो भन्ने शङ्का धेरै पटक उत्पन्न हुन्छ मानिसको जीवनमा। यहाँनिर म के भन्छु भने, तपाईँले जबसम्म येशूलाई इन्कार गर्नुहुन्न तबसम्म तपाईँको पापले पनि तपाईँको मुक्तिलाई रद्द गर्न सक्दैन। जबसम्म एउटा पापीले आफ्नो विश्वास ख्रिस्टमा जाहेर गरिरहेको हुन्छ, उसको मुक्ति उसले गर्ने पाप र अधर्मले हटाउन सक्दैन। किनभनेदेखि उसले धर्म कर्म गरेर मुक्ति पाएको होइन। हामी पापी छँदै ख्रिस्ट हाम्रा लागि मर्नुभयो र जब हामीले हाम्रो विश्वास ख्रिस्ट येशूमा राख्यौँ, भन्यौँ, प्रभु म पापीलाई दया गर्नुहोस्, म तपाईँको बलिदानलाई स्वीकार गर्छु, तपाईँको अनुग्रहलाई स्वीकार गर्छु, मलाई बचाउनुहोस्, मेरा पाप क्षमा दिनुहोस् भनेर हामी येशू ख्रिस्टको धार्मिकतालाई स्वीकार गर्छौँ र आफ्ना पाप ख्रिस्ट येशूको हातमा सुम्पन्छौँ भनेदेखि त्यसपछि हामीले मुक्ति निश्चित रूपले पायौँ, हामीलाई थाहा हुन्छ। त यति बेलामा फेरि अर्को एउटा समस्या के भइदिन्छ भने, ए त्यसो भए त जति पाप गरे पनि हुने रहेछ भन्ने शङ्का पनि आउँछ, के भन्छ प्रस्तावहरू पनि आउँछन्। यसको मतलब हामीले पापमा जीवन बिताउँदै गऱ्यो भने केही फरक पर्दो रहेनछ, मुक्ति गुम्ने रहेनछ। मुक्ति गुम्दैन, त्यसकारण मैले जति पाप गरे पनि हुन्छ भन्ने धारणा ममा उत्पन्न भयो भने फेरि त्यसपछि हामीले यो रिफर्म दृष्टिकोणमा जानुपर्ने हुन्छ। उनीहरूले के भन्छन् भने, ख्रीष्ट येशूमा विश्वास गरेर मुक्ति पाएको व्यक्ति पापमा बसिरहँदैन, पाप गरिरहँदैन। विलफुल सिन, आफ्नो राजी खुसीले जानी जानी ऊ पापमा बसेको हुँदैन। यदि त्यस्तो व्यक्ति छ भने त्यसले मुक्ति नै पाएको छैन भन्ने दृष्टिकोण पनि हुन्छ। मुक्ति पाएको मान्छे पापैमा रमाउँदैन, तर यसको मतलब उसले पापै गर्दैन भनेको चाहिँ होइन। जब जब ऊ पाप गर्छ, ऊ तुरन्तै पश्चाताप गर्छ। मुक्ति पाउनुको लागि होइन, प्रभुले दिएको मुक्तिको लागि ऊ धन्यवादी भएर, हे परमेश्वर, मेरा पाप र अधर्मलाई तपाईँले मेरा जन्मदेखि मृत्युसम्मका पापलाई आफैमा बोक्नुभयो, आज म विश्वास गर्छु। यस किसिमले हाम्रो मुक्तिको निश्चयता हाम्रो विश्वासमा पनि होइन, येशू प्रभुले गर्नुभएको मुक्तिको काममा आधारित छ। हामी कसरी थाहा पाउँछौँ हामीले मुक्ति पाएको छ भन्दाखेरि प्रभुको वचन, प्रभुको काम। जस जसले उहाँमाथि विश्वास गर्छन् नाश हुने छैनन्, तिनीहरूले अनन्त जीवन पाउनेछन्। त तपाईँ र मेरो विश्वासले हाम्रो मुक्तिलाई निश्चित बनाइदिएको छ। र हाम्रो विश्वास हाम्रो विश्वासमा होइन, हाम्रो विश्वास हाम्रो नैतिकतामा होइन, हाम्रो विश्वास हाम्रो धार्मिकतामा होइन, हाम्रो पवित्रतामा पनि होइन, हाम्रो विश्वास ख्रीष्ट येशूको व्यक्तित्व र उहाँको काममाथि। तब हाम्रो मुक्ति निश्चित हुन्छ, कहिल्यै त्यो गुमेर जाने छैन। तर पापमै रहिरहँदाखेरि, पापै गर्दाखेरि ठिकै छ, बाँचुन्जेलसम्म म पापमै बस्छु, मर्नुभन्दा पहिला विश्वास गरौँला भन्नुभयो भने त्यो व्यक्तिले सायद मुक्ति नै पाएको छैन भन्ने पनि शङ्का हुन्छ। अब अन्तिम निष्कर्षमा जाउँ, लामो समय धेरै नजाउँ। एउटा प्रश्न रिफर्मडहरूले आर्मेनियनहरूलाई प्रश्न गर्छन्, यदि मुक्ति अन्तत मानिसको निर्णयमा निर्भर छ भने के मानिसले आफूलाई बचाएको जस्तो हुँदैन र? अथवा हाम्रो धर्मकर्मले हामीले मुक्ति पाएको होइन त? त्यसो भए यदि मुक्ति मानिसको निर्णयमा निर्भर हुन्छ, परमेश्वरले दिनुभयो अनुग्रह, मानिसले चाहिँ त्यो अनुग्रहलाई स्वीकार गरेपछि मात्रै मुक्ति पाइने हो भनेदेखि के यो मुक्ति मानिसको काम होइन त? कर्मद्वारा मुक्ति पाएको होइन त भनेर उनीहरूले सोध्छन्। अनि त्यसको जवाब अर्मेनियनहरूले दिन्छन्, होइन, किनकि मुक्ति परमेश्वरकै अनुग्रहबाट सम्भव हुन्छ, मानिसले केवल स्वीकार गर्छ। अथवा एफिसी 2:8-9 पद 10 पदसम्मै तिमीहरूले अनुग्रहमा द्वारा विश्वासद्वारा तिमीहरूले मुक्ति पाएका छौ। You are saved by grace through faith. अङ्ग्रेजीमा सजिलो छ, नेपालीमा कसो कस्तो छ? अनुग्रहमा विश्वासद्वारा तिमीहरूले मुक्ति पाएको छ भने अनुग्रह भन्ने बित्तिकै परमेश्वरले हाम्रो मुक्तिको लागि पहिल्यै सबै कुरा सिद्ध्याउनु भयो। हाम्रो मुक्तिका सबै गतिविधिहरू प्रभुले गर्नुभयो हाम्रो लागि, र परमेश्वरकै अनुग्रहले हामीलाई मुक्ति दिनको लागि सबै पूर्व आधारहरू तयार गर्नुभयो। र कसैले सुसमाचार लिएर आयो मेरो जीवनमा भने पनि त्यो व्यक्तिलाई त्यहाँ पठाउने काम पनि परमेश्वरकै अनुग्रह हो। र जब म त्यो सुसमाचार सुन्छु त्यति बेलामा पनि परमेश्वरको अनुग्रह मेरो मस्तिष्कमा, मेरो हृदयमा र त्यो सुन्ने व्यक्तिको जीवनबाट, सुनाउने व्यक्तिको जीवनबाट काम गर्दै हुनुहुन्छ। परमेश्वरले मेरो स्वतन्त्र इच्छामा दखल नपुग्ने गरी उहाँको तर्फबाट सबै काम गर्दै हुनुहुन्छ, ताकि मैले चाहेको खण्डमा म त्यो स्वीकार गर्न सक्ने बनाऊँ। त्यसै कारण यो मानिसको निर्णयमा मुक्ति भएको होइन, परमेश्वरले दिनुभएको मुक्तिलाई खालि मानिसले स्वीकार मात्र गरेको हो। त्यो उनीहरूको जवाब छ। कारण परमेश्वरले मानिसलाई मसिन होइन, स्वतन्त्र प्राणीको रूपले बनाउनु भएको हो र उहाँको त्यो पूर्व योजना, उहाँको सर्वशक्तिमान जुन सार्वभौमता छ त्यसमा मानिसको स्वतन्त्र इच्छालाई पनि उहाँले अभिन्न अङ्गको रूपमा राख्नु भएको छ। मानिस आफै सर्वशक्तिमान, मानिस आफैले छानेर मुक्ति पाउने होइन, परमेश्वरले दिनुभएको मुक्तिलाई स्वीकार गर्दाखेरि मानिसको स्वतन्त्र इच्छालाई परमेश्वरले त्यसकै एउटा अभिन्न अङ्ग पनि बनाउनु भयो। र जसले उहाँलाई स्वीकार गर्नेछन्, विश्वास गर्नेछन्, तिनीहरू नाश हुने छैनन्। तर जसले उहाँको पुत्रमा विश्वास गर्दैनन्, यूहन्ना 3:18, यूहन्ना 3:16 मा जसले उहाँमाथि विश्वास गर्नेछन् तिनीहरूले अनन्त जीवन पाउनेछन्, नाश हुने छैनन्। जसले पुत्रमा विश्वास गर्छन् तिनीहरूसँग जीवन छ, जसले पुत्रलाई विश्वास गर्दैनन् तिनीहरूमा जीवन छैन। विश्वास त मुक्ति परमेश्वरको काम हो। मानिसले केवल प्रभुले दिएको मुक्तिलाई स्वीकार, परमेश्वरको उपहारलाई स्वीकार मात्रै गर्ने हो। अब अर्मेनियनले रिफर्मडहरूलाई पनि यसरी प्रश्न गर्छन्, यदि परमेश्वरले केहीलाई मात्र चयन गर्नुहुन्छ अथवा छान्नुहुन्छ भने के यो अन्यायपूर्ण हुँदैन? अथवा संसारमा आज 8 अरब मानिसहरू छन् भने 8 अरब मध्येमा जम्मा 2 करोडलाई मात्रै उहाँले छान्नुभएको, अथवा 1 अरबलाई मात्रै छान्नुभयो, 2 अरबलाई मात्रै छान्नुभयो, 3 अरबलाई मात्रै अथवा 5 अरबलाई छान्नुभयो भने पनि बाँकीप्रति उहाँले अन्याय गर्नुभएको होइन त? कतिपटक त अब यो रिफर्म दृष्टिकोणमा के पनि भन्छ भने परमेश्वरले कतिलाई स्वर्ग जानको लागि छान्नुभयो अथवा अनन्त जीवनको लागि छान्नुभयो, कतिलाई नरकको लागि छान्नु। बनाउँदाखेरि नै, सृष्टि गर्दाखेरि नै कतिलाई आदरको लागि बनाउनु भयो, कतिलाई अनादरको लागि बनाउनु भयो भन्ने भाषा तिमोथीमा चलाएको जस्तै कतिलाई प्रभुले स्वर्गको लागि बनाउनु भयो, कतिलाई नरकको लागि बनाउनु भयो। यसो हेर्दाखेरि यो त अन्याय भएन त। अब जब कुनै व्यक्तिलाई परमेश्वरले नै नरक जान बनायो भने त्यसलाई किन फेरि दण्डित गर्नु पर्यो? अन्याय भएन त त्यो भन्दाखेरि रिफर्मड दृष्टिकोणको जवाब हुन्छ, सबै मानिसहरू दोषी छन्। अब यो दोषी कसले बनायो भन्ने फेरि प्रश्न आउन सक्छ, तर पनि उनीहरूको मानिस पापमा मर्यो, सबै दोषी छन्। आदमको पापले गर्दाखेरि सबै मानिसहरू दोषी भए। अब अर्को प्रश्न आउँछ, आदमलाई कसले पाप गर्न लायो त? अनि कतिपय दृष्टिकोणमा कतिपय रिफर्मले त परमेश्वरले नै उसलाई पाप गर्न लागेको पनि भन्छन्। जे होस्, हामी आदमदेखि मुनिको कुरो गर्दैछौँ। सबै दोषी छन्, कसैलाई बचाउनु नै अनुग्रह हो, कसैलाई नबचाउनु अन्याय होइन। अब यो कतिको जायज हो? एउटालाई बचाउनु चाहिँ अनुग्रह, एउटालाई नबचाउनु चाहिँ अन्याय होइन भनेर उनीहरूले जवाब दिन्छन्। तर परमेश्वर त सर्वशक्तिमान हुनुहुन्छ, उहाँले सबै मानिसलाई बचाउनु। ती दुईजना बालक डुबिरहेछन्, तपाईँसँग बचाउन सक्ने शक्ति छ, तर तपाईँले एउटालाई मात्रै बचाउनु भयो अनि त्यो चाहिँ अनुग्रह भयो, एउटालाई छोडिदिनु भयो, त्यो चाहिँ अन्याय भएन भनेर, त्यो अन्याय होइन। दुईजना मर्ने नै थिए, जसरी भए पनि एउटालाई बचाइदियो, त्यो चाहिँ अनुग्रह भयो, अर्को अब मर्ने नै थियो, मरेरै गयो। यसले पनि चित्त बुझ्दो जवाब हामीलाई दिँदैन। त निष्कर्षमा जाउँ हाम्रो आजको पाठको। अर्मेनियनको निचोडमा के भन्छन्, परमेश्वर प्रेम हुनुहुन्छ, उहाँले सबैलाई मौका दिनुहुन्छ, मानिसको प्रतिक्रिया महत्त्वपूर्ण छ भनेर अर्मेनियन दृष्टिकोणले भन्छ। रिफर्म दृष्टिकोणले भन्छ परमेश्वर सार्वभौम हुनुहुन्छ, उहाँको अनुग्रहले निश्चित रूपमा मुक्ति ल्याउँछ, यसकारण उहाँले जतिलाई छानेको छ उतिलाई मात्र उहाँले अनुग्रह दिनुहुन्छ। जसमाथि अनुग्रह दिनुहुन्छ त्यो अनुग्रह मान्छेले इन्कार गर्न सक्दैन, त्यो अनुग्रहले मुक्ति दिएरै छाड्छ। बाँकीलाई प्रभुले अनुग्रह गर्नु भएन, त्यो बेग्लै कुरा हो। त्यसै कारण दुवै पक्ष सहमत छन्। त्यो चाहिँ के भने येशू नै एकमात्र उद्धारकर्ता हुनुहुन्छ, मुक्ति अनुग्रहबाट हुन्छ, बाइबल सत्य हो, यसमा त दुविधा छैन। फरक यति मात्र कि मुक्तिमा अन्तिम निर्णय कसको हो। अर्मेनियनले भन्छ परमेश्वरले ढोका खोल्नुहुन्छ, मानिस पस्छ। रिफर्मले भन्छ परमेश्वरले ढोका खोल्नुहुन्छ र मानिसलाई भित्र ल्याउनुहुन्छ। तर दुवै भन्छन् उद्धार येशूद्वारा मात्र हुन्छ। र यहाँनिर अब हामीले छोटकरीमा के भन्नुपर्छ भनेदेखि यी दुईवटा चाहिँ, यी दुई दृष्टिकोण अर्मेनियन र रिफर्म दृष्टिकोण चाहिँ यी चाहिँ एक्सट्रिम भ्यूहरू हुन्, के भन्छ दृष्टिकोण, यो अतिवादी दृष्टिकोण हो। अर्मेनियनले पनि मानिसले आफ्नो निर्णयअनुसार मुक्ति पाउन सक्छ भन्नु पनि बाइबलभन्दा बाहिर जान सक्ने सम्भावना छ। रिफर्म दृष्टिकोणमा पनि होइन, मान्छे केही गर्नै सक्दैन अथवा उसले विश्वास गर्नुभन्दा पहिला परमेश्वरले त्यसलाई मुक्ति दिनुहुन्छ। त्यसकारण अब त्यो मुक्ति पाइसकेको मान्छे जसरी पनि स्वर्ग जानै पर्छ, जसलाई परमेश्वरले छान्नु भएको छ त्यसले कुनै हालतमा पनि मुक्ति पाउने छैन भन्नु पनि बाइबलको बाहिर जाने सम्भावना छ। यी दुवै चाहिँ एकदमै विपरीत ध्रुवहरू हुन्। अब यी दुवै ध्रुवलाई हामीले बिचमा ल्याउनु पर्ने हुन्छ, सन्तुलनमा ल्याउनु पर्ने हुन्छ। र अवश्य पनि बाइबलले भन्छ परमेश्वरले हामीलाई संसारको उत्पत्तिदेखि नै छान्नु भएको छ। तर त्यसै बाइबलले भन्छ जसले उहाँमाथि विश्वास गर्छन् तिनीहरूले उद्धार पाउनेछन्। परमेश्वरले हामीलाई अनुग्रहमा उद्धार, मुक्ति उपहार स्वरूप दिनुभयो अनि त्यो मुक्तिलाई हामीले स्वीकार गर्नुपर्नेछ। परमेश्वरको अनुग्रह माथिबाट आउँछ अनि मानिसको विश्वास तलबाट गएर जब अनुग्रह र विश्वासको हातको मिलाप हुन्छ त्यति बेलामा हाम्रो मुक्ति निश्चित हुन्छ। त्यसै कारण परमेश्वरको सार्वभौम सत्ता र मानिसको प्रतिक्रिया सँगसँगै जाने परमेश्वरीय सत्यता हामी बाइबलमा भेटाउँदछौँ। त हामी कहिले पनि एकदमै अतिवादी हुनु हुँदैन। मानिसले निर्णय गर्न सक्छ मुक्ति पाउनुको लागि भन्न पनि सक्दैनौँ। परमेश्वरले पहिल्यै निर्णय गरिसक्नु भएको छ, अब मान्छेको कुनै जिम्मेवारी छैन भन्दा पनि त्यसले पनि बाइबललाई काट्छ। किनभनेदेखि बाइबल जहिले पनि एक किसिमको द्वन्द्वात्मक दृष्टिकोणबाट अगाडि जान्छ। जसै उदाहरणको लागि बाइबल परमेश्वरको वचन हो भनेर हामीले भन्छौँ, तर यो मानिसले लेखेको हो, मानिसको वचन पनि हो। अर्को कुरा, येशू प्रभु परमेश्वर हुनुहुन्छ भन्छौँ, येशू परमेश्वर मात्र होइन, येशू प्रभु मानिस पनि हुनुहुन्छ। यो द्वन्द्वात्मक छ। हामी स्वर्ग र पृथ्वीको छुट्टा छुट्टै जस्तो भएको कुरा गर्छौँ, तर वास्तवमा स्वर्ग र पृथ्वी एउटै सिक्काका दुईटा पाटा हुन्। यही पृथ्वी नै स्वर्गमा परिणत हुनेछ। त्यस्तै किसिमले मुक्ति पनि हो, परमेश्वरले आफ्नो अनुग्रहमा हामीलाई मुक्ति दिनुभयो, तर हामीले त्यो मुक्तिलाई स्वीकार पनि गर्नुपर्ने हुन्छ। येशू ख्रिस्टलाई स्वीकार नगरिकन कसैले मुक्ति पाउँदैन भन्ने कुरा पनि बाइबलले स्पष्टसँग भन्दछ। त्यसले गर्दा हाम्रो दृष्टिकोण चाहिँ बाइबलको बीचमा आधारित हुनुपर्छ, सन्तुलित हुनुपर्छ, नत्र हामी फेरि बाइबलको विपरीतमा पनि जान सक्छौँ र अतिवादी भएर विश्वासको जीवन नै डमाडोल हुन सक्छ कतिपटक।